पहिला त यहाँहरूको माझमा आएर मलाई दुई चार शब्द बोल्ने मौका दिनुभयो, मेरो सौभाग्य हो। यस्तो नेपालको साह्रै विकट क्षेत्रमा आएर यहाँका तल्लो स्तरका दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने गफ गर्ने मौका पाएकोमा मलाई चाहिँ धेरै दुःखको साथसाथै खुसी पनि लागेको छ। यस कार्यक्रमका अध्यक्षज्यू, प्रदेश सभाका सांसदज्यू, मेयर साहबहरू, वडा अध्यक्षज्यूहरू र यहाँ आसीन विशिष्ट व्यक्तिज्यूहरू अनि यहाँ जम्मा भएका सुरक्षा अङ्गका दाजुभाइहरू, दिदीबहिनीहरू, भाइ बहिनीहरू, यहाँ भएका हाम्रा चाहिँ पत्रकार मित्रहरू र खास गरेर कृष्ण कार्कीका परिवारहरू, आमा बुवाहरू र उहाँको परिवारलाई म धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। एउटा सामाजिक कार्यको लागि यस्तो चाहिँ धेरै पिछडिएको एरिया छानेर कृष्णले समुद्र पार बसेर आफ्नो कमाइबाट, आफ्नो पसिनाको केही रकमहरू जोगाएर यस्तो सामाजिक कार्यमा हामी नेपालीहरू सबै उही नेपालीहरू हौँ। हाम्रो सबभन्दा ठुलो मूल घर नेपाली हो। हामी नेपाली हौँ सबै, हिमालमा बस्ने, पहाडमा बस्ने या तराईमा बस्ने या यस्तो धेरै चाहिँ पिछडिएको एरियामा बस्ने हामी नेपाली हौँ र हामी सबैले बिहान बेलुका अघौली खान पाउनुपर्छ र एउटा बास पाउनुपर्छ भन्ने त्यस्तो एउटा ठुलो भावनाले उहाँले यस्तो सहयोगको कार्यक्रम गर्नुभएकोमा र उहाँको आज जन्मोत्सव पनि रहेछ, उहाँलाई धेरै धेरै बधाई छ र मेरो शुभकामना छ। यस्तै सामाजिक कार्यमा उहाँले एउटा उत्कृष्टता प्राप्त गर्नुहुनेछ भन्ने म चाहिँ एउटा चाहिँ शुभकामना उहाँलाई दिन चाहन्छु र उहाँको परिवारलाई पनि यसरी सबै संलग्न हुनुभइदिएकोमा म धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। अब यो पैसा उठाउने भन्दा धेरै ठुलो मान्छेले अहिले चाहिँ अब यहाँ चाहिँ 10-8 लाख, 10-15 लाखको कुराहरू आयो। अहिले चाहिँ विभिन्न ठुल्ठुला नेताहरूको नाउँमा करोडौँ करोडौँ रुपियाँहरू चाहिँ अहिले सरकारले दिइराखेको छ। त्यो करोडौँ करोडौँ दिएको साथसाथै यस्ता गरिब जनताहरूलाई पनि 2-4 लाख 2-4 लाख बेला बौखामा सरकारले दियो भनेदेखि यिनले पनि बिहान एउटा छहारी पाउँथे होलान्, घाममा बस्ने, एउटा झरीमा बस्ने, शीत ओहानमा बस्ने एउटा चाहिँ अवस्था आउँदैन थियो होला र बिहान बेलुका यसो बनीबुतो गरेर होइन सबै चाहिँ खनजोत गरेर खान पाउँथ्यो होलान्। सरकारको ध्यान यतातिर पनि आकृष्ट गर्न चाहन्छु म। धेरै ठुल्ठुला नेताहरूको लागि करोडौँ करोडौँ रुपियाँ दिएर अनेक संस्थाहरू खडा गर्ने सरकारले यस्ता गरिबहरूको लागि 10-8 लाख दिन त कुनै ठुलो कुरा हुँदैन होला। त्यो चाहिँ दिन सकोस् र हामीले त्यसमा चाहिँ हामीले घचघच्याउन सकौँ। आमा अहिलेका चाहिँ के भन्छ नेताजीहरूलाई सबैतिर त्यता लाग्नु। त्यसको साथसाथै हामीले चाह्यौँ भनेदेखि एउटाले थुके थुक, सयले थुके नदी हुन्छ। अस्ति भर्खरै मात्रै चितवनमा म एउटै यस्तै रिमोट एरियामा यस्तो कार्यक्रममा त्यहाँ एकजना भाइ हुनुहुँदो रहेछ, त्यहाँ चाहिँ दुईटै किडनी फेल भएको। अनि त्यहाँ सबैले हामीले चाहिँ सहयोग गऱ्यौँ। हामीले के निर्णय गऱ्यौँ भनेदेखि ल आज यहीँबाट हामीले 200, 300, 50 रुपियाँ, 5 रुपियाँ जसले जति छ गोजीमा जति छ त्यति दिने भनेर हामीले सुरु गऱ्यौँ र 1.5 घन्टाको बिचमा 64,000 रुपियाँ उठ्यो। अहिले यहाँ पनि त्यस्तै हामीले सुरु गऱ्यौँ भनेदेखि जति सकिन्छ आफ्नो इच्छाले, आफ्नो कक्षाअनुसार गोजीमा कति छ, अहिले चाहिँ 2 रुपियाँ दिएर भरे खानालाई हामीलाई मर्का पर्दैन भनेदेखि हामी सबैले त्यो गऱ्यो भने पनि कसै न कसैले अलिकति राहत पाउँछ। यो कुरामा हाम्रा चाहिँ स्थानीय नेताजीहरू हामी सबै लाग्यौँ भनेदेखि यो कुनै ठुलो कुराहरू देखिँदैन। तर एउटै त्यो गरिबले जहिले पनि त्यही धानी राख्नु पर्यो भनेदेखि त्यो उसको लागि चाहिँ धेरै ठुलो कुराहरू हुन्छ भन्ने मैले देखेको छु। र यसमा चाहिँ अब तपाईँहरू सबैको साथमा मैले के गर्न सक्छु मेरो लक्ष्य अनुसार तपाईँहरूलाई थाहा छ, मेरो कुनै ठुल्ठुलो इन्डस्ट्री केही छैन, म पेन्सन खाएर बस्ने एउटा कर्मचारी हो र मेरो तर्फबाट मैले चाहिँ 5-10 हजार कति दिन सक्छु म चाहिँ दिन्छु। र मैले चाहिँ अब मसँग अहिले चाहिँ म चाहिँ घर जाने बित्तिकै हाम्रो भाइले कसलाई दिएर हुन्छ म चाहिँ दिन सक्छु। र तपाईँहरूले पनि त्यसरी नै 2-400 2 रुपियाँ कति सक्नुहुन्छ उठाउनुहोस्, त्यसले पनि एउटा घर त कमसेकम बन्ला र एउटा चाहिँ उसमा चाहिँ छहारीमा त बस्नु पाउला नि। यो मेरो सबैलाई चाहिँ मेरो चाहिँ एकदम चाहिँ अनुरोध छ सबलाई। र यस्तै तरिकाले हामी नेपालभित्र बसेका हामी धेरै गरिब गुरुबाहरू छौँ। हाम्रो भल पहिरोले बगाएका, हाम्रो चाहिँ के भन्छ भुइँचालोले बगाएका मान्छेहरू, भुइँचालोले दस्तखत गरेका मान्छेहरू अहिले पनि धेरै आधीभन्दा बढी मान्छेहरू चाहिँ यस्तै चाहिँ पाखा पखेरुमा शीतमा एकदम चाहिँ अँध्यारो कुनामा दसैँ तिहार परिवार नभनिकन बसिराख्नु भएको छ। त्यस्ता मान्छेहरूलाई हामी सबै नेपालीहरू एकजुट भएर सरकारले साँच्चै चाह्यो भनेदेखि हामी त्यसलाई पनि केही सहयोग गर्न सक्छौँ। तर त्यसको लागि हामी सबभन्दा पहिला हामी नेपाली हौँ।
हामीलाई सबभन्दा पहिला ठुलो घर नेपाल हो। हामी सम्पूर्ण नेपाली हौँ। नेपालभित्र बस्ने मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म बस्ने मान्छेहरू हामी पहिला नेपाली हो भन्ने त्यो भावनाको जागृत गराउन सक्नु पर्यो र त्यही अनुसार हामीले एकअर्कालाई हातेमालो गरेर हामीले कुनै जात, जाति, धर्म, भेगी, भाषी, कुनै राजनीतिक दलको कुरा बिर्सेर हामी पहिला नेपाली हो भन्ने त्यो भावना सबभन्दा पहिला जागृत गराउन सक्यौँ भनेदेखि हामीलाई धेरै मद्दत होला जस्तो मलाई लाग्दछ। मेरो शुभकामना छ। कृष्ण भाइलाई धेरै धेरै धन्यवाद छ, उहाँको परिवारलाई अनि यहाँ आज सामेल हुने नेतृत्ववर्गहरूलाई मेरो नमन गर्न चाहन्छु। मलाई यहाँ ल्याएर यस्तो रिमोट एरियामा सबैसँग भेट गर्ने एउटा मौका दिनुभयो, मेरो सौभाग्यको कुरा हो। मैले धेरै कुरा सिक्न रहेछ, सिक्दैछु, त्यो सिक्ने मौका फेरि तपाईँहरूले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद।
धन्यवाद।